हेलो, गुड मर्निङ, नमस्ते। आज दिन आज पनि राम्रो छ। आज त हिजो पूजा पनि सक्यो। अब ढुक्क भयो। मेरो बुम पूजा पनि गर्यो घरको। 3-3 सालमा गर्छ यो पूजा चाहिँ मेरोमा यहाँ। अन्त अब पूजा पनि गर्यो यहाँ, ढुक्क भयो। अब भोलि पर्सि सायद भोलितिर जान्छु किन बस्ती फर्केर। योपालि सागा दावाको दिनमा गर्नु पायो। सागा दावाको टाइममा कति एकदम राम्रो भयो। यो लामा पाउँदैन म योपालि एक महिनासम्म त बिजोग एकदम लामाहरू पुरा इङ्गेज हुन्छ है। त योपालि पायो, ढुक्कै भयो, राम्रो भयो पूजा पनि एकदम। उतातिर म माथि कञ्चनजङ्घा भागपट्टि त्यो त धुम्मै छ, यतातिर चाहिँ उज्यालै छ। यो बस्ती यस्तो बजार जस्तो भइसकेको छ, हावा नछिर्ने जस्तो भइसकेको छ। घरहरू पनि त्यहाँनिर चेपचेप हो। हो त अब साफसुग्घर पनि हिजो गर्दै थियो आमा छोरीहरू सबजना। तर पनि गरिसक्यो होला साफसुग्घर। म पनि पूजा गरेर निस्किएको यहाँ माथि, त्यहाँदेखि अब उँधो झर्नु पर्यो। पानी कति छ? हुँदो रहेछ पानी त अलिअलि। फुलहरू पनि सबै सुकेको रहेछ, के पानी हालेको छैन रहेछ। अरू पानी हाल्नुपर्छ होला भरे। उँधो जान्छु। भुलेछु। ए माथि पनि एउटा रुम छ नि, तपाईँहरूलाई देखाइदिएको थिएँ नि मैले माथि चढेर पनि पहिला। यो बन्द गरिदिइराखेको नि है, बिरालो पसेर मजाले भित्र बस्दो रहेछ। कहाँ कहाँको बिरालो आएर। एकदम सबै सफा गरेर सबै मिलाएछ हिजो, सबै चिटिक्कै पारिहाल्छ। छोरीहरू र आमा छोरीहरू त यिनीहरू केही प्रोग्रामहरू भयो, पार्टी भयो, रातभरि मिलाएर बिहान चिटिक्कै पारिहाल्छ उनीहरूले चाहिँ, सफा गरिहाल्छ। मेरो बुमहरू पनि सबै राम्रो भएको, सब प्याकिङ पनि गरिदिएछ मजाले यस्तोहरूले। उपर बुमहरू यस्तो हो। अब अन्त झर्छु। भयो अन्त आमा छोरी फोन हुँदो रहेछ। आमा गुड मर्निङ। ल त छोरीसँग गफ गर्दैछ आमा। खाना खाएर चाहिँ त्यहाँदेखि उता जानु पर्यो, सालीको उता त्यो होटल बनाउँदैछ, त्यो हेर्न जानु पर्यो। हस् त नि। अब खाएर भेटौँला तपाईँहरूसँग। अब गएको उता सालीको घर होटल घर बनाउँदैछ, त्यहाँ हेर्नु गएको एकछिन। ओ आन्टी अगाडि हिँड्दैछ, पर गएर अब गाडी लिएर आउनु पर्यो। हिजो सर्दी लाग्ला लाग्ला जस्तो भएको थियो कि अहिले एकछिन दबाई खाएर रेस्ट गरेँ, अलिकति फ्रेस भएर निस्केको। त्यो त गाडी चाहिँ कहाँ पार्क गरेको छ गाडी चाहिँ? मेरो गाडी कहाँ छ? ए म पर बुर्तुक गएर आउँछु नि। अँ ए गाडी खोज्दैछु म।
Welcome to the Scorpio, your dream vehicle. Your car is a powerful vehicle. Please drive it carefully.
ल त एकछिन अब जान हामी ल पर गाडीमा
Please wear your seatbelts for a safe drive.
ल्याइहालेछ त ल। ल त अब बुर्तुक भन्छ यहाँ चाहिँ। ठिक बनाएछ पार्किङ बस्ने गरेर। यो चाहिँ हो मेरो सालीको घर, यता सेतो चाहिँ हो लेफ्टपट्टिको।
ए बाक्थाङको त यहाँ बाक्थाङ फल्स हो। यो चाहिँ बोजोगारी भन्छ, मेन पोइन्ट बोजोगारी। यो चाहिँ यहाँनिर उँधो चाहिँ बाइपास जाँदा यो राइटपट्टि चाहिँ उता नर्थ जाने हो, राइटपट्टिदेखि अहिलेको चाहिँ मङ्गनतिर लाचा लाचुङतिर जाने हो।
बोजू गाडी आम्मामा कत्रो ठुलो बजार रहेछ नि यहाँ त।
यो चाहिँ अब उँधो बाइपास भन्ने जान्छ यो बाटो चाहिँ। यो चाहिँ यत्रो बनाइदिएको
के होटल हो के हो?
होटलै हो। ल त आइपुग्यो अब हामीहरू यहाँ चाहिँ। आमामामा यहाँ यस्तो भइसकेको छ नि अब, यो वाल उठाएछ यहाँनिर, ठिक भएछ। कहाँ हो र? म त आमामा अघि पुरा सर्दी लाग्ला लाग्ला भएर अनि दबाई खाएर फेरि एक घन्टा सुतेँ कि त्यहाँनिर ठिक भयो हो नि।
ए हो र,
म त आमामा। ए यहाँ चाहिँ ट्याङ्की,
होइन लिफ्ट
ए लिफ्टको लागि यहाँनिर, ए हजुर
ट्याक्सी त भुइँमा हुन्छ उता।
लिफ्टको साइड
सिधा सिधा राखेर
ढुङ्गा कभर राम्रो भएछ।
डल्लै कटिङ गऱ्यो नि लाइन सिधा पारेर राम्रो
ए हाइटमा आएछ नि है जमिनदेखि।
त्यही त अलिकति हाइट, मैले पनि त्यही भनेको अस्ति अगाडि अलिकति हाइटमा आएछ भनेर कि, अब ठिकै छ के भन्नु, हाइटै छ।
अँ ठिकै,
म त नभए त खासमा एक फिट अझै तल भनेको सोचेको थिएँ नि,
तर होइन गाडी पार्किङ त हुन्छ नि।
हुन्छ कि, तर म त अझै यसको यहाँदेखि मुनि जाओस् सोचेको थिएँ नि खासमा कि, तर बादमा हुन्छ अरे ढलाइ सलाई गर्दाखेरि क्या, त्यो पनि त ढलाइ गर्नु पऱ्यो नि त हो। पछि चाहिँ ट्याङ्की त्यहाँ हाल्यो भने
यहाँनिर है, यहाँनिर हो। यहाँ मुनि अब त्यो फाउन्डेसन गरेर यसको माथि फेरि यो फेरि स्ल्याब। यहाँ चाहिँ यस्तो छ। यहाँदेखि चाहिँ अब राइटपट्टि चाहिँ बोजोगारी जान्छ, बोजोगारी त्यहाँबाट हाम्रो अब गान्तोकपट्टि पनि जान्छ। त्यहाँ यो लेफ्टपट्टि चाहिँ हेलिप्याड जान्छ, हेलिप्याड जान्छ। यहीँदेखि डिसी अफिस पनि जान्छ। अन्त यो तल बाइपास भएर तल यो चाहिँ बाइपास पनि भन्छ यसलाई। त्यहाँदेखि तल रानीपुल पनि पुग्छ यहाँदेखि चाहिँ त्यो बाटो चाहिँ। यो लाइनमा सबै होटल मात्रै छ बेसी जस्तो त, पुरै होटल होटल यो लाइनमा त सब होटलै होटल। यहाँ पनि अब होटलै पछि।
फर्केको अब हेरेर। भुटुक जाने?
जाने र जाने अब है।
के गर्ने?
डाँडामा माछा दोकानमा माछा छ के हेर्नु न, होइन? माछा छ कि हेर्नु न। यता यो लाइनमा पनि छैन माछा।
माछा त माथि छ नि, त्यहीँनिर त्यो भन्यो नि,
माथि।
त्यो मासु पाउने जग्गातिर। कस्तो बनाएर आयो। ल त आइपुग्यो अब। ल यहाँ पार्क गरिरहेको छु, अब गर्नु पर्यो। किन्नु जानु अरे हौ, माछा चाहियो अरे, माछा ल्याउनु पर्यो, अनि दबाई पनि लिइराख्नु पर्यो। यहाँनिर ए छैन होला।
ल माछा ल्यायो। हवस् त, अब घर पनि आइपुग्यो। अब आजलाई यति नै, भोलि अर्को भिडियोमा भेटौँला। हवस् त, बाई।